हामीहरू आज कोरियाको गाउँमा घुम्न जाँदैछु। कोरियाको मान्छेहरू कसरी बस्दो रहेछ, माहौलमा कसरी बस्दो रहेछ, एउटा गाउँमा कसरी बस्दो रहेछ। गाउँमा पनि एक अपार्टमा बस्न छोडेर अहिले मान्छेहरू यहाँ पनि त आफ्नै घर किनेर घर बनाएर बस्ने चलन आएको छ। अब आज हामी चाहिँ जाँदैछु, माहौल जाँदैछु, एउटा गाउँमा जाँदैछु है। यत्रो अपार्ट भए पनि, यहाँ अपार्ट भए पनि अपार्ट छोडेर मान्छेहरू अब गाउँतिर लाग्दैछ। कोरियाको घरहरू धेरै राम्रो छ। डाँडा डाँडामा भत्काएर डाँडा डाँडासम्म गरेर यिनीहरूको एकदम प्रचण्ड सरकार भन्न, प्रचण्ड सरकार, प्रचण्डको सरकार हुन्जेलसम्म हामी नेपाल आउन सकेन।
नेपाल सरकार, विकास गरेर जान्छ होइन।
रवि सरकार 84मा हामीलाई बोलाऊ, हामी पनि आएर देश, हामी पनि आएर तपाईँको घन्टीको झन्डा बोकेर हिँड्छु होइन। ओ कोरियाको गाउँले जीवन, कोरियाको गाउँ त हो नि यो। कोरियाको गाउँले जीवन, गाउँको मान्छेहरू यसरी बस्छ। तर भाइ कस्तो लाग्यो यो खालको घरहरू? अब अपार्ट छोडेर यस्तोतिर आएर बस्ने बानी गरेको छ कोरियनहरूले। हुन त कमतको मान्छेहरू चाहिँ आउँदैन, त्यही त हो नि। जग्गा घर
यहाँ पनि घर बनाइ यो एरियातिर कि जग्गा किनेर आफै
बिहे गरेर यहीँ बसौँ होइन, यहाँ एउटा घर बनाएर बिहे गरेर यहीँ बसौँ राजेश।
हुन्छ दाइ, तपाईँहरू पहिला यता गर्नु न,
राम्रो छ है।
वरिपरि हाल्नु दाइ। नेपाल हुन्जेल पो भन्ने सपना हो त, यहाँ आएपछि
कोरिया मान्छेले पहिला चाहिँ नेपाल हुन्जेलसम्म चाहिँ कोरिया मात्रै छिर्न पाऊ, मलाई 80,000 भए पनि हुन्छ, लाख रुपियाँ भए पनि हुन्छ भन्छ।
आएपछि त नेपाल भन नि खतम गर्नु।
यहाँ भाइ कति भए पनि नपुग्ने र तिमीलाई
मलाई मात्र होइन दाइ, जसलाई पनि हो, यो कुरा मेरो होइन, सबै गोर्खेहरूको नै हो।
2,30,000 कमाएर पनि पाएन, पैसा भएन, काम छोड्छु र आज।
काम गर्नु दाइ, पैसाले गर्दा होइन नि, बिदा नभएर हो नि त। क्लासिक हाउसमा कति गाह्रो छ थाहा छ नि तपाईँलाई। गर्मी साँच्चै भाउजू हिजो 5 मिनट मैले टाइम हेरेर हिजो हेरेको दाइ, 5 मिनट उभिएको पसिनाले कपडा भिजिसक्यो। हिजो 5 त्यतिकै उता ग्रिल हाउसमा 5 मिनट।
के गरेको हिजो? अब भोलि अब काँक्रो बेला के, फर्सीको बेला के गर्छौ तिमी?
गर्मी बेला झन्
मध्य कोरियाको गर्मी अझै भएको छैन।
गाह्रो बिदा छैन, गाह्रो छ होइन।
2 लाख रुपियाँ अझ के?
रमाइलो त रमाइलो छ नि, मैले पैसाले कम भएर त्यस्तो सोचेको हो, बिदा छैन। काठमाडौँको गइरहेको
काठमाडौँ होइन, गाउँमा चिटिक्क परेको गाउँमा
काठमाडौँ छिरेपछि पो तपाईँको घर जाने नि दाइ, गाउँ जाने।
चिटिक्क परेको घर बनाऊ होइन, एउटा BMW car ट्याक्क राखौँ होइन।
BMW नभए नि कार भएपछि
बुढोलाई BMW नै
BMW नभए पनि हुन्छ होइन।
दिन्न, तिमीलाई दिन्न जहिले पाए
तर मान्छेले सानो सोच कहिले पनि राख्नुहुन्न भाइ। हेलिकप्टर राख्ने चढ्ने सोच, हेलिकप्टर किन्ने सोच बनाउनु पर्छ, अवश्य भगवान्ले पुऱ्याउँछ। त्यो कार पनि त्यो हुन्डाईको गाडी किन्ने सोच कहिले पनि नगर के, हेलिकप्टर किन्ने सोच गर के। कि बिहे कार भने
होइन दाइ, फरारी किन्नु त्यसो भए
कि त्यो समय ठिक छ। मान्छेले सोच सानो बनायो भने त्यो कहिले सधैँ सानो हुँदो रहेछ जिन्दगीमा, त्यसले पैसा कहिले कमाउनु सक्दैन रहेछ।
त्यो चाहिँ हो दाइ, सही हो, त्यो चाहिँ सही हो।
जब पैसा मान्छेको सोच ठुलो भयो भने त्यही अनुसारले भगवान्ले पनि पूर्ति गरिदिन्छ अरे क्या।
त्यो के भन्छ नि, हाई रिस्क हाई गेन हुन्छ नि, हो त्यो हो कि सोचाइमा मान्छेले कन्जुसी गर्छ।
त्यही भएर कहिले पनि सोच कन्जुसाइ नगरौँ, हेलिकप्टर चढ्ने सोच गरौँ। पहिला लाख रुपियाँ नहुँदा पनि ठिक थियो भने हजार रुपियाँ नहुँदा पनि ठिक थियो। अहिले कति भएर पनि पुगेको छैन रे राजेश, हामीलाई सबैलाई।
मलाई ए अझ एउटा दाइ त दाइ कस्तो त्यो सुजन दाइले नोटिस दिनुभयो। जाउँ जाउँ।
दिनभरि काम, दिनभरि के गरेर आएर यस्तो गरेको राजेश? हँ?
दिनभरि उता भोटेकोमा गोरु खटाइ हुन्थिरहेको थियो, आफै रमाउन आएको दाइ। मन शीतल पार्न, गोरु शीतल हुन्छ, मौसम पनि शीतल।
छुपुका हान्थे
आइसक्रिमहरू।
खतरा छ यार। मेरो त अनुहार नदेखाउँ है, धेरै गोरो देखिन्छ।
पेट घटाउनु हो नि त दाइ,
हेर मेरो छोरीले एक्सर्साइज गरेको हेर, मेरो छोरी पनि त हेर।
पेट घट्छ।
अघि खाएको पच्छ। गर गर छोरी, गर गर गर।
दाइ आउनु
One, one, two, three,
पुरै आउनु पर्यो नि दाइ कहाँ।
three, three.
भयो।